युट्युब भिडियो हेर्ने सम्पूर्ण दर्शक महानुभावहरू, यो आज यो बिरौटाको यो कोटीहोममा यो भजन कीर्तन भव्यताका साथ चाहिँ सुरु हुन गइरहेको छ। आजदेखि चाहिँ झन्डै 300 जति भन्ने सुनिएको छ। लगभग भनौँ न, लगभग 300 जना भजन टोलीहरू देशभरिबाट चाहिँ आउँदैछन् भन्ने चाहिँ सुनिएको छ। अब यहाँ चाहिँ उद्घाटनदेखिका कार्यक्रमहरू मैले आज यो भिडियोमा राख्न गइरहेको छु। तपाईँहरूले चाहिँ यो भिडियो पुरै नछुटाइकन हेर्नुहोला र आजको उद्घाटन सत्रदेखिको र कलाकारहरूको यो नाचगानसहित भजन कीर्तन सहितको भिडियो तपाईँहरूलाई अवश्य पनि रोचक लाग्नेछ। यो धार्मिक पवित्र स्थलमा भइरहेको चाहिँ यो कार्यक्रमबाट तपाईँ पनि लाभान्वित हुनुहोस् र आउनुहोस्, भजन कीर्तन र कोटीहोममा सहभागी हुनुहोस् भन्ने शुभकामना र तपाईँहरूलाई आमन्त्रण गर्दै यो भिडियो देखाउन गइरहेको छु। पुरै भिडियो हेर्नुहोला। आज यो गण्डकी यो कोटीहोममा राष्ट्रिय भजन प्रतियोगिता चाहिँ कार्यक्रम सञ्चालन हुन गइरहेको छ। यसको भिडियो म तपाईँहरूलाई बनाएर देखाउन गइरहेको छु। यो बिरौटा, यो तल्लो बिरौटामा यो हरिहर मन्दिरको चाहिँ जग्गामा, यो गुठी जग्गामा यो कार्यक्रम सञ्चालन भइरहेको छ। श्रीकृष्ण भगवानको चाहिँ यहाँ मुरली बजाएको चाहिँ मूर्ति पनि छ। मान्छेहरूको भिडभाड छ, धेरै भिड छ यहाँ, हेर्नु होला, विशाल भिड छ यहाँ। मान्छेको पुरै भिड छ। सचिवालय पनि छ यहाँ, सचिवालय पनि छ। राधे राधे लेखेका ब्यानरहरू, गण्डकी प्रदेशका केही धार्मिक सम्पदाहरू, पुण्य सन्त महात्मा गुरुदेवहरूका चाहिँ फोटाहरू जताततै सिँगार पटारले पुरा सजाइएको छ। यो गण्डकी कोटीहोम, यो कोटीहोम स्थल अलि माथि छ। यहाँ चाहिँ यो भजन स्थल हो। आजबाट चाहिँ यो भजन कार्यक्रम चाहिँ सुरु भएको छ। यो भजनको चाहिँ सुरुवातको दिन म तपाईँहरूलाई यो भिडियो बनाएर देखाउन गइरहेको छु। तपाईँहरूलाई पनि यहाँ आउँ आउँ भन्ने चाहिँ लाग्छ, अवश्य पनि आउनुहोला। यो रमाइलो क्षण पनि हो, एउटा धार्मिक पवित्र स्थल पनि बनेको छ यो बिरौटा, तल्लो बिरौटा। लिएर नि आउनु भएको छ अहिले चाहिँ भजनमा नाच्नको लागि।
हजुर, आज भजन प्रतियोगिताको पहिलो समूह हाम्रो माझमा दिव्य दिव्य भजन प्रस्तुत गरिसक्नु भएको छ। गण्डकी पनि गदगद भएको छ। यो स्टेज अगाडि रहनुभएका दर्शकहरूको मुहारमा मैले एउटा खुसी देखिरहेको छु। हजुरहरू सबैलाई राधे राधे। हजुर, पक्कै पनि यहाँहरूको आवाज मैले सुनिरहेको छु है, टाढाबाट भए पनि जोड जोडले राधे राधे भन्नुभएको छ। हजुरहरू सबैलाई म यहाँनिर यहाँहरूको समूह यहाँसम्म आउनु भएको छ कि छैन एक फेर हात उठाइदिनु होला। म यहाँ नाम उद्घोष गर्नेछु। त्यतिन्जेलसम्म हाम्रो स्टेजमा रहनुभएका अतिथिज्यूहरूको नामलाई मसम्म ल्याइदिनु हुनको लागि हाम्रो सहयोगीज्यूहरू हुनुहुन्छ, मलाई सहजीकरण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
निर्णायक मण्डलको
र आज भजन प्रतियोगितामा बेगनास ताल भजन समूह आउनु भएको छ, आउनु भएको छ कि छैन?
सम्मान
म यहाँ टिक लगाउनु पर्यो है अब। आहा, आउनु भयो हो? यस, ल बेगनास ताल भजन समूहलाई जोरदार तालीले स्वागत।
सबैजना निर्णायक मण्डलका सदस्यज्यूहरू हुनुहुन्छ, विशिष्ट अतिथि महानुभावहरू हुनुहुन्छ, अतिथिज्यूहरू हुनुहुन्छ, प्रमुख अतिथिहरू हुनुहुन्छ।
राधे राधे भनिदिनु होला आउनु भएको छ भने, आउनु भएको छैन भने आउनु भएको रहेछ होला। पञ्चासे भजन समूहलाई जोरदार तालीले स्वागत अनि सम्मान व्यक्त गरिदिनु होला। आहा, पञ्चासे भजन समूह कास्की अन्नपूर्ण हाम्रो कृष्ण अधिकारीज्यू हुनुहुँदो रहेछ, अध्यक्षज्यू, यहाँलाई स्वागत सम्मान छ है। यसै गरी हाम्रो बेगनाथ ताल भजन समूहबाट हरि ढकालज्यूको समूह आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक सम्मान छ। यसै गरी हिन्दू धर्म संरक्षण भजन समूह आउनुभएको छ। हिन्दू धर्म संरक्षण भजन समूह उहाँले हेरिदिइरहनु भएको छ है, मैले फेरि टाढा नदेखुला।
निर्णायक मण्डलहरू आफ्नो आफ्नो स्थानमा बस्नको लागि आउनु भएको छ मूल्याङ्कनको लागि।
आउनु भएको हो, यस, ल है, मैले टिक लगाएँ है। हाम्रो हिन्दू धर्म संरक्षण भजन समूह आउनुभएको छ पालुङटार 9, जसलाई शिव अधिकारीज्यू हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, उहाँले समन्वय गरेर ल्याउनु भएको छ। शिव सर कता हुनुहुन्छ? राधे राधे। हजुर, यसै गरी रामचोक बेसी सहर भजन समूह आउनुभएको छ। रामचोक बेसी सहर भजन समूह।
यो सबै यो भजनमा सहभागी हुनको लागि आउनुभएका विभिन्न जिल्लाबाट आउनुभएका टिमहरू यहाँ चाहिँ बसिराख्नु भएको छ। अरू दर्शकहरू यो भजन सुन्नको लागि आउनुभएको, हेर्नको लागि आउनुभएको दर्शकहरू हुनुहुन्छ।
यसै गरी रामचोक बेसी सहर भजन समूहले मलाई हात उठाउनु भयो कि भएन खै एकखेर? ए, आउनु भएको हो। यसरी चाहिँ साथ दिनु होला है। हजुरहरूले यसरी उठेर साथ दिनुभयो भने मैले पनि देख्छु। गङ्गा प्रसाद कमलीजी हुनुहुन्छ अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई जोरदार तालीले स्वागत सम्मान छ। जय श्री राधे राधे। हजुरहरूलाई गण्डकी प्रदेशमा स्वागत छ है। हजुर, यसै गरी धर्म संस्कृति जोगाउँ भजन समूह बागमती चितवनबाट भरतपुर 6बाट आउनुभएको छ। सुरेन्द्र कल्याण ढकालज्यू अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई स्वागत सम्मान छ। हजुरहरूलाई बिहानदेखि हुनुहुन्छ लगायतको टिम स्टेजमा आइदिनु हुनको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। कृपया सबैजना आउनुहोला, सबैजना स्टेजतर्फ आइदिनुहोला। एक नम्बरमा धार्मिक डाँडा भजन समूह गण्डकी कास्कीबाटै हुनुहुन्छ, पोखरा महानगरपालिका वडा नम्बर 19बाट अध्यक्षज्यू पोषराज पौडेलज्यू, कृपया यहाँको सम्पूर्ण समूह अगाडि आइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। यस्तो महायज्ञ, यस्तो कोटी होम हिजो जीवनकालमा हेर्न पायौँ या पाएनौँ, अब अहिले पाइरहेका छौँ। हाम्रो जीवनकालमा भोलिका दिनहरूमा हामी जीवितै रहँदा यस्ता यज्ञहरू, शतकुण्डीय महायज्ञहरू हेर्न पाउला या नपाउला, यही थलोमा आएर आफ्नो भजन प्रस्तुति गर्ने अवसर पाएका छौँ। त्यसैमाथि पनि एक नम्बरमा, हजुर एक नम्बरमा आएर यहाँनिर भजन प्रस्तुत गर्न पाउनु भएको छ। धेरै धेरै स्वागत छ धार्मिक डाँडा भजन समूह गण्डकी कास्की पोखरा महानगरपालिका 19बाट आउनुभएको पोषराज पौडेलज्यूको यो समूहलाई जोरदार तालीले स्वागत गरिदिनुहोला। जय श्री राधे राधे। अत्यन्तै उत्साहित बनेर आउनुभएको छ। हामी त एक नम्बरमा भजन प्रस्तुत गर्न पायौँ, हामी जस्तो भाग्यमानी को होला। गाउने र बजाउने यो पछिल्लो स्टेजमा जो चाहिँ नाच्दै हुनुहुन्छ, आफ्नो देवलीलाहरू देखाउँदै हुनुहुन्छ भने यहाँहरू चाहिँ अघिल्लो स्टेजमा रहेर नृत्य प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। भजन प्रतियोगिता, हजुर साउन्ड थोरै मिलाइदिनु होला, सबैको माइक अफ गरिदिनु होला, थोरै डिस्टर्ब आइरहेको छ। भजन प्रतियोगिता सुरु गर्दैछु म। यो अत्यन्तै सुन्दर नगरी पोखरा सर्प बिरौटामा बसी यहाँको माझमा सुरु हुँदैछ ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटी होम विराट ज्ञान महायज्ञमा भजन प्रतियोगिता 2082। सबैलाई हार्दिक हार्दिक स्वागत सम्मान अर्पण गर्न चाहन्छु। अब भने हामी यहाँको माझमा आजको कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन गइरहेका छौँ। कृपया सबैजना आउँदै हुनुहुन्छ भने छिटो गरेर आउनुहोला। हामी राष्ट्रप्रति सम्मान दर्शाउँदै राष्ट्रिय गानलाई पनि जोड्न गइरहेका छौँ। म छुटेँ कि क्या हो भन्दै भन्दै त्यहाँनिर गेटबाट दौडिँदै हुनुहुन्छ, बिस्तारै आउनुहोला, हतार नगर्नुहोला। यहाँको सबैजनाले आफ्नो पनि ख्याल गर्नुहोला। थोरै गर्मी पनि बढिरहेको छ, अलिअलि हङ्किरहनु भएको छ। यहाँ सबैलाई एकदमै शीतल शीतल स्वागत अर्पण गर्न चाहन्छु।
सर्वोच्च सगरमाथा शिर लाग्छ मलाई, सर्वोच्च सगरमाथा शिर लाग्छ मलाई, हाम्रा भजन गीत सङ्गीतहरू लोप हुँदै गएको देख्दा पिर लाग्छ मलाई। वीर गोर्खालीका सन्तान हामी, नेपाल हाम्रो शान। वीर गोर्खालीका सन्तान हामी, नेपाल हाम्रो शान। वीर गोर्खालीका सन्तान हामी, त्यसैमाथि पनि बनिसकेको छ ऐतिहासिक गण्डकी कोटीहोम हाम्रो शान। आफ्नो यथास्थानबाट उठेर एकै स्वरमा गाउँ सबैले अब राष्ट्रिय गान। कृपया सम्पूर्ण निर्णायकज्यूहरू, अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावज्यूहरू आफ्नो यथास्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र साउन्ड सिस्टममा रहनुभएको आदरणीय सर साउन्ड हाम्रो राष्ट्रिय गान बजाइदिनुको लागि विशेष अनुरोध गर्दछु। र उहाँको साथमा हाम्रो सम्पूर्ण निर्णायकज्यूहरू म अगाडि आमन्त्रण गरेँ। हजुरहरू सम्पूर्ण निर्णायकज्यूहरू, यो कार्यक्रमको संयोजकज्यू, निर्देशकज्यू सबैजना सँगै रहेर यो कार्यक्रमलाई समुद्घाटनमा जोडिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। आजबाट साँच्चीकै यो राष्ट्रव्यापी ऐतिहासिक राष्ट्रिय भजन प्रतियोगिता न विगतमा हामीले यति धेरै भजन प्रतियोगितामा यति धेरै समूह सुनेका थियौँ, न यति धेरै धनराशि पुरस्कार सुनेका थियौँ। साँच्चीकै यो आफैमा ऐतिहासिक बनिसकेको छ। अत्यन्तै यो दिव्य भजन प्रतियोगिता पूर्व मेचीदेखि पश्चिम महाकालीबाट यो भजन प्रतियोगितामा आफ्ना प्रतिस्पर्धाको लागि भजन गाउनको लागि आउनुभएका सबैमा म विशेष सम्मान अर्पण गर्दै यतिखेर भने यो भजन प्रतियोगितालाई हामी पानसमा दीप प्रज्वलन गरेर यो कार्यक्रमलाई समुद्घाटन गर्नतर्फ लागिरहेका छौँ। कि कृपया सबैजना उठिदिनुहोला। यो अत्यन्तै दिव्य कर्ममा सबैजना उठेर मनमा यो अत्यन्तै शुभ रहोस्, अत्यन्तै सफल रहोस् भजन प्रतियोगिताले साँच्चीकै नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा यसको इतिहास बनोस् भन्ने कामना अर्पण गर्दै यतिखेर हाम्रो प्रमुख अतिथिज्यूबाट र निर्णायकज्यूहरू सँगै रहेर हाम्रो निर्णायक संयोजकमा आदरणीय दिजु रिता थापा मगरज्यू हुनुहुन्छ लगायत सबैजना सँगै साथमा रहेर यो पानसमा दीप प्रज्वलन गरेर यो भव्य ऐतिहासिक राष्ट्रव्यापी भजन प्रतियोगिताको समुद्घाटन गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। कृपया आदरणीय सर, पूर्व प्रमुख निर्वाचन आयुक्त आफैमा वरिष्ठ समाजसेवी नीलकण्ठ उप्रेती सरलाई अग्रभागमा आइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। कृपया कार्यक्रम संयोजकज्यू पनि सहज धर्म जागरणबाट पनि हाम्रो उपस्थित भइसकेको छ, हजुरलाई म जोड्नेछु। कृपया सबैजना हाम्रो निर्णायक संयोजकज्यू, निर्णायकज्यूहरू, निर्देशकज्यू, कार्यक्रम संयोजकज्यू र अतिथिज्यूहरू सबै सँगै रहिदिनुहोला र सबैजनाले उठेर जोरदार तालीका साथमा यो कार्यक्रमलाई अत्यन्तै सभ्य र भव्य रूपमा सफल होस् कामना गर्दै हजुर श्री गणेश भगवानलाई यतिखेर सम्झिँदै वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरु मे देव शुभ कार्येषु सर्वदा। भजन प्रतियोगिता अत्यन्तै सफल रहोस्, शुभ रहोस्। आजबाट भजन प्रतियोगिता सुरुवात गर्न लागेका छौँ। सम्पूर्ण देवी देवताको आशीर्वाद कृपा रहोस्, सबैमा सरस्वती माताको कृपा, भजन गाउनेहरूको पनि मुखमा सरस्वती माताको वास रहोस्। जय श्री राधे। र हामी कार्यक्रमको समुद्घाटनसँगै हामी यहाँनिर अनुमति माग्न चाहिरहेका छौँ हाम्रो प्रमुख अतिथिज्यूबाट। अझै भजनको साथमा छोटो मन्तव्य राखिदिनु भयो भने अत्यन्तै हामी भाग्यमानी महसुस गर्नेछौँ। यतिखेर भने हाम्रो माझमा साँच्चीकै यो कार्यक्रमलाई अत्यन्तै सभ्य र भव्य रूपमा सफल बनाउनको लागि अत्यन्तै साथ सपोर्ट र माया गर्नुहुने आदरणीय सर जो पूर्व प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ, आफैमा वरिष्ठ समाजसेवी व्यक्तित्व हुनुहुन्छ र हाम्रो धरोहर पनि हुनुहुन्छ, हाम्रो यति धेरै माया गर्नुहुने व्यक्तित्व हुनुहुन्छ। आज हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ। नीलकण्ठ उप्रेतीज्यूलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
सर्वप्रथम धन्यवाद दिन्छु यहाँलाई। र सबभन्दा पहिला मैले चाहिँ गुरुको यहाँ पुकार गर्छु, जसले चाहिँ यो महान यज्ञको एउटा परिकल्पना गर्नुभयो, जसले हामीलाई नेपाली, सम्पूर्ण नेपालीलाई एकत्र गरेर यहाँ उपस्थित गराउनुभयो। उहाँ महान व्यक्तित्व हाम्रा गुरु, हाम्रा विजय श्री कृष्णमूर्तिज्यू, जो अहिले यहाँ हुनुहुन्न तर यहीँभित्र हुनुहुन्छ, हामी सबैसँग सँगसँगै हुनुहुन्छ।
र यो कोटी होमको सम्पन्न गर्ने काममा प्रत्येक व्यक्तिको भित्र हुनुहुन्छ, प्रत्येक व्यक्तिको हात हातमा हुनुहुन्छ, मन मनमा हुनुहुन्छ। र साथसाथै यो सम्पूर्ण कार्यक्रमको आज हुँदै गरेको कार्यक्रमको संयोजन गर्ने संयोजक र नेपालका प्रख्यात संस्कृतविद, सांस्कृतिक लोकगीतविद अथवा आजको यो जुन भजन प्रतियोगिता छ त्यसका पनि विज्ञ र हाम्रो यो सम्पूर्ण कामको संयोजन गर्ने प्रमुख संयोजक हाम्रो प्रजापति पराजुलीज्यू, जसले मलाई यहाँ उपस्थित गराउनु भयो र जसले मलाई इन्करेज गर्नुभयो। म यो विषयको ज्ञाता होइन, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। निर्वाचन गराउने मान्छेलाई यहाँ मलाई तपाईँहरूलाई छान्ने काममा अवश्य पनि राख्नु भएको छैन, किनभने मैले यहाँहरूलाई छान्न सक्ने मेरो ज्ञान विज्ञान पनि छैन, ज्ञान पनि छैन। तर तपाईँहरूलाई विद्वान संयोजक हुनुहुन्छ, साथसाथै अर्को संयोजिका अथवा निर्देशक हुनुहुन्छ राधिका हमालज्यू, जो यहाँ हुनुहुन्छ, जो ख्यातिप्राप्त नेपाली कलाकार हुनुहुन्छ उहाँ। अनि त्यसका साथसाथै मेरो यता दाहिनेपट्टि हुनुहुन्छ संसारमै प्रख्यात, नेपालमा पनि प्रख्यात, अत्यन्त मिठो गीत गाउने, गीत मात्रै होइन, मिठो गीत गाउने मात्र होइन, उहाँ चाहिँ साँच्चीकै संयोजन गर्ने पनि हुनुहुन्छ, नेपालीहरूलाई एक ठाउँमा ल्याउने व्यक्ति हुनुहुन्छ। हाम्रो साथी अथवा मैले भन्छु भाइ भन्ने गर्दछु, बुद्धि अथवा नेपालको एउटा प्रख्यात गायक, संसारभरि प्रख्यात भइरहनुभएका बुद्धि सागर बस्यालज्यू, जसले चाहिँ यहाँ हामीसँग सँगै आउनुभयो र सँगै हामी काम गरिरहेका छौँ। तर म गीत गाउन नजान्ने भएको अथवा भजन गर्न घरमा बिस्तारै आफै पूजा कोठामा सुनिरहेको र भोलि पनि हुन सम्भावना कम भएको अत्यन्त ठुलो यज्ञ शतकोटी यो चाहिँ होम अथवा यो चाहिँ गर्नुहुन्छ, एउटा भजन गाइदिन हुन अनुरोध गर्दछु।
धन्यवाद दाजु। आज यति खुसी लाग्छ कि मेरो आदरणीय सम्माननीय दाजुहरू सङ्गीतलाई, शब्दलाई, स्वरलाई बुनेर माला बनाएर सारा लाखौँ करोडौँ नेपालीहरूको मनमा बस्नुहुने मेरो आदरणीय दाजुहरू, गायकहरू, गायिका यता हुनुहुन्छ। र हामी सामान्य मान्छे थियौँ हिजो। पुरुषोत्तम दाई हुनुहुन्छ, सुरेश दाई हुनुहुन्छ, रमेशजी हुनुहुन्छ। हामी सामान्य मान्छेलाई यस्तो ठुलो बनाइदिनु भयो हजुरहरूले। तपाईँहरू महान हुनुहुन्छ, तपाईँहरूको लागि प्लिज जोरदार ताली दिनुहोस् आफ्नै लागि। भगवान्भन्दा भक्त ठुलो। दाइले भन्नुभयो एउटा भजनको टुक्का। जी स्केल दिनु त प्लिज। जी। हे पोखरामा आइयो, हे कोटीहोममा आइयो, अब हामीलाई के चाहियो, अब हामीलाई के चाहियो, कोटीहोममा आइयो, अब हामीलाई के चाहियो, अब हामीलाई के चाहियो, कोटीहोममा आइयो, अब हामीलाई के चाहियो,
उद्घाटनको यो पहिलो भजन हो। यो उद्घाटनको अवसरमा अतिथिज्यूबाट चाहिँ यो गाइएको यो पहिलो भजन हो। यो प्रतिस्पर्धाको भजन होइन, यो उद्घाटन गर्दाको चाहिँ भजन हो।
धन्यवाद।
मैले आफ्नो उद्घाटन भाषण गर्ने इच्छाले चाहिँ मैले धेरै समय लिन चाहन्न। मैले एउटा मात्रै कुरा के राख्न कल्पना गर्नुभयो, जसलाई संयोजन गर्नुभयो, जसलाई सम्पन्न गर्नुलाई व्यवस्थापन गर्नुभयो, प्रत्येक व्यक्तिसँग बोल्नुभयो, प्रत्येक ठाउँमा पुग्नुभयो, यस्तो व्यक्तित्व मैले नेपालमा अहिलेसम्म देखेको छैन। मैले चाहिँ यत्रो निर्वाचन गराएँ तर पनि मैले त्यो यसरी गर्न सक्ने थिएँ जस्तो मलाई लाग्दैन। एकै ठाउँमा यो किसिमले चाहिँ व्यवस्थापन भएको छ। यसलाई चाहिँ हामी सबैले एकचोटि फेरि यहाँ सुन्ने गरेर ताली बजाएर उहाँलाई चाहिँ हामीले प्रशंसा गरौँ र मूल्य संयोजकलाई चाहिँ यो माइक हस्तान्तरण गर्दै उहाँलाई चाहिँ धन्यवाद दिन्छु। हिजो उहाँले मलाई प्रस्ताव गर्दै हुनुहुन्थ्यो, मैले चाहिँ यो उद्घाटन कार्यक्रम उहाँसँग अलि मिल्ने खालको होइन भन्दा भन्दै पनि म यहाँ बोल्न पनि पाएँ, यहाँहरूसँग देखिन पनि पाएँ। म निर्वाचन गराउन अब गइरहेको छैन, अब भजन गर्ने जाने बेलै भएको छ। म भजन गर्न घरमा गएर भए पनि मन्दिरमा गएर पनि भजनै गर्नेछु। तपाईँहरूले गरेको भजनलाई कपी गरेर लिएर हिँड्नेछु। बस यति भनेर मैले यहाँबाट बिदा हुन चाहन्छु। शुभकामना छ दसैँजनाले सबैले एक नम्बरमा नाम निकाल्नु होला, त्यो चाहिँ सम्पन्न होस्, मेरो त्यति मात्र शुभकामना छ। र यो सम्पूर्ण यज्ञ सम्पन्न भइसकेको छ, त्यसको यो सम्पन्न राष्ट्रव्यापी होइन अन्तर्राष्ट्रिय भइसकेको छ। हामीले यसलाई अन्तर्राष्ट्रियकरण पनि गरेका छौँ। सम्पूर्ण हिन्दूहरूलाई, सम्पूर्ण परम्परा हाम्रो धर्म संस्कृतिका सम्पूर्ण नेपाली र यो धार्मिक बास गरेर खास गरेर यो धार्मिक प्रक्रिया हाम्रो नेपाली धर्मसँग संस्कृतिसँग जोडिएका संसारका सम्पूर्ण व्यक्तिहरूलाई पनि यो मेसेज जान सकोस्, यही कुरा राख्दै मैले यहाँबाट यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर, भर्खरै हामीलाई अब कहिलेकाहीँ पानी पनि परिरहेछ, थोरै समस्या दिइरहेछ, केही छैन। हजुरहरू सबैजनाको यति दिव्य साथ छ। अब हामी भजन प्रतियोगितालाई सुरुवात गर्नुभन्दा अगाडि हामीलाई शुभकामना दिइसक्नु भएको छ। आजको प्रमुख अतिथिको रूपमा रहनुभएका पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती सर, जसले शब्दका गुच्छाहरूद्वारा यहाँलाई स्वागत अनि शुभकामना अर्पण गरिसक्नु भएको छ भने बुद्धि सागर सरले हामीलाई एकछिन भए पनि नचाइसक्नु भएको छ। यहाँहरू दुवैजनाप्रति हार्दिक सम्मान अर्पण गर्दछु। र भजन प्रतियोगितामा आइसकेपछि हामीलाई कति समय प्राप्त होला, हामीले अपनाउनु पर्ने नियमहरू के होलान् भन्ने जिज्ञासा यहाँहरूमा।
धन्यवाद छ कार्यक्रम सञ्चालिका विष्णु बहिनीलाई। वास्तवमै म अलिअलि बिरामी पनि छु, तर आशावादी छु। यो कोटीहोममा आइसकेपछि र यो भजन प्रतियोगितामा आइसकेपछि मेरा सबै ती अथवा मलाई जुन बिमार छ ती सबै निको हुनेछन् र आनन्दित हुनेछु। मानव सेवा फाउन्डेसन नेपालको आयोजनामा आयोजित शतकुण्डीय यो कोटीहोम अन्तर्गत भजन प्रतियोगिता पनि आयोजना गरिएको छ र 300 जति टिमहरू यो भजन प्रतियोगितामा सहभागी भएको कुरा भजन प्रतियोगिताका संयोजक आदरणीय प्रजापति पराजुलीज्यूले यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। सबै प्रतियोगीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै मैले यहाँहरूका बीचमा केही प्रतियोगिताका नियमहरू राख्ने अनुमति चाहन्छु। आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व पूर्व निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीज्यू, आदरणीय गुरुलाई हामीले सबैले सम्झना गरिसकेका छौँ। सङ्कल्पकर्ता जो बाल योगेश्वर विजय श्री कृष्ण मूर्ति महाराजज्यू पछि भजन प्रतियोगितामा पनि यहाँ पनि आउनुहुनेछ। अन्य हवन कुण्डहरूमा उहाँ अलिकति व्यस्त रहेको कारणले यो औपचारिक उद्घाटन समारोहमा आउन सक्नु भएन। आदरणीय मञ्च आसीन संयोजकज्यू प्रजापति पराजुलीज्यू, निर्णायक संयोजक दोहोरीगीत राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालका वर्तमान केन्द्रीय अध्यक्ष रिता थापा मगरज्यूको अनुमतिले मैले यहाँहरू समक्ष केही ती बुँदाहरू हामीले कुन मापनमा यहाँहरूका भजनलाई मूल्याङ्कन गर्छौँ यी बारेमा जानकारी दिने अनुमति चाहन्छु। हामी निर्णायकमा निर्णायक संयोजक रिता थापा मगर, वरिष्ठ गीतकार सङ्गीतकार दोहोरी गायक दोहोरी गीत प्रतिष्ठानका पूर्व केन्द्रीय अध्यक्ष रमेश विजीज्यू, वरिष्ठ सङ्गीतकार गीतकार आदरणीय व्यक्तित्व सुरेश अधिकारीज्यू, यसै गरी त्रिवेणी सङ्गीतालयका व्यवस्थापक सङ्गीतकार गीतकार आदरणीय गुरु नवराज बरालज्यू, राष्ट्रिय भजन चुड्का प्रतिष्ठान नेपालकी केन्द्रीय कोषाध्यक्ष भजन गायिका दोहोरी गायिका सरला पाण्डेज्यू, हामी यति निर्णायकमा रहेको जानकारी गराउँदै हाम्रा आदरणीय सङ्गीतकार साथीहरूले सङ्गीतमा यहाँहरूलाई साथ दिनुहुनेछ र सबै प्रतियोगीहरूले आफ्ना बाजामा प्रस्तुत गर्न सक्नुहुनेछ। यदि आफ्ना बाजाबाट प्रस्तुत हुनुहुन्न भने यहाँहरूलाई हाम्रा आयोजकको तर्फबाट व्यवस्थापन गरिएका वाद्यवादकज्यूहरूले तपाईँहरूका भजनमा साथ दिनुहुनेछ। हामीले कथा प्रवेश तथा शब्द संयोजनमा 25 अङ्क, कथाको विषयवस्तु के छ यी सम्बन्धी 25 अङ्क राखेका छौँ भने अन्त्य अनुप्रास छन्दहरू मिलेको छ कि छैन यसमा 15 अङ्क राखेका छौँ। वाद्ययन्त्र, तालहरू, बाजाहरू आफूले लोक भजन गाउनु भएको छ भने लोक बाजामा समावेश गरिने बाजाहरू मजुरा, खैजरी, मृदङ्ग आदि वाद्य सामग्रीहरूको प्रयोग गरिएको छ कि छैन त्यसमा हामीले रति वाद्ययन्त्र तथा तालमा 10 अङ्क, झाँकी, श्रृङ्गार तथा वेशभूषामा 10 अङ्क, मौलिक अभिनय तथा नृत्यमा 10 अङ्क र अनुशासनमा 5 अङ्क गरी जम्मा 100 पूर्णाङ्क राखेका छौँ। र यो 100 पूर्णाङ्कमा हामी निर्णायकहरू आफ्नो विवेक प्रयोग गरेर हामीलाई यी 300 प्रतियोगी मध्ये सबै हाम्रा मान्छेहरू हुनुहुन्छ, जो राम्रा हुनुहुन्छ उहाँहरू मात्रै पुरस्कृत हुनुहुनेछ। त्यसैले हामी आत्मसाक्षी राखेर हामी घरमा गएर निदाइसकेपछि पनि नौनीको डल्लो छातीमा राखेर सुत्दा त्यो नौनीको डल्लो नपग्लिने किसिमले राम्रा हाम्रालाई होइन राम्रालाई जसले उत्कृष्ट प्रस्तुति गर्नुभयो उहाँलाई आयोजकले तोकिएको, मानव सेवा फाउन्डेसनले तोकेको 3,55,555 प्रथम, द्वितीय 2,55,555 द्वितीय, त्यस्तै गरी तृतीय पनि 1,55,555 तृतीय र सान्त्वना दुईवटा 65,000 65,000 दुईटा र 11वटा विभिन्न फरक फरक विधाका समूहहरू छन्। बाल कलाकारहरूले राम्रो प्रस्तुति राख्नुभयो, उत्कृष्ट बाल कलाकार, उत्कृष्ट बाल महिला कलाकार, बच्चाहरूमा पनि छोरा मान्छे र छोरी मान्छेलाई पनि छुट्याउन सकौँला। त्यस्तै गरी उत्कृष्ट महिला, उत्कृष्ट पुरुष, उत्कृष्ट राम्रो किसिमको सङ्गीत संयोजन गरेर ल्याउनु भयो भने उत्कृष्ट सङ्गीत पुरस्कार, उत्कृष्ट आवाजमा धेरै राम्रो थियो तर भजनको समूहले बिगारिदिनु भयो, उत्कृष्ट त्यस्ता किसिमका विभिन्न 11वटा उत्कृष्ट विधाहरू पनि हामीले छनौट गरेर यहाँहरूलाई पुरस्कृत गराउने जानकारी गराउँदै अगाडि रहनुभएका जो क्यानाडामा रहेर पनि भजनहरू प्रतियोगितामा सधैँ सँगै भजन गाउँदै हिँड्नुहुने, अमेरिकामा पनि हामीले हाम्रो दिनबन्धु पोखरेल गुरु हुनुहुन्थ्यो, अमेरिकाको बाल्टिमोरमा पनि हामी सँगै भजन गाएका छौँ। हाम्रो एकै ठाउँमा जन्मनु भएको बुद्धिसागर बस्यालज्यू, राधिका हमालज्यू यहीँ हुनुहुन्छ, भुला प्रसाद भण्डारीज्यू यहीँ हुनुहुन्छ, भजन चुड्का प्रतिष्ठानका महासचिव खगेन्द्र पराजुलीज्यू यहीँ आउनुहुन्छ, तारा बहिनीदेखि मिना बहिनीदेखि लिएर सबै सबै भजन चुड्का प्रतिष्ठानका जिम्मेवार व्यक्तित्वहरूले पनि यहाँहरूले भजन मजासँग सुन्नुहुनेछ। आदरणीय।
जय जय बोलाउँ दिल खोलाउँ, सबले शिव बोलाउँ, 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 जय जय बोलाउँ दिल खोलाउँ, हे भगवान, सबले शिव बोलाउँ, जय जय बोलाउँ दिल खोलाउँ, सबले शिव बोलाउँ, जय जय बोलाउँ। हे भगवान, शतकुण्डीय गायत्री होम पोखरामा पाइयो, शतकुण्डीय गायत्री होम पोखरामा पाइयो। यस्तो अपूर्व यज्ञ दर्शन भएपछि अरू के नै चाहियो 33 कोटी देवतालाई मनले नमस्कार, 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 33 कोटी देवतालाई। हे भगवान मनले नमस्कार, 33 कोटी देवतालाई मनले नमस्कार, 33 कोटी देवतालाई मनले नमस्कार। आउनुहुन्छ जय भक्तहरू आउनुभयो कति आउनुहुन्छ जय भगवानमा मन लगाउँदा ए हुँदो रहेछ मा जय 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 शिव शङ्कर उनकै परम्परा, जय जय शिव शङ्कर उनकै परम्परा, उनकै परम्परा, जय जय शिव शङ्कर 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 उनकै परम्परा, जय जय शिव शङ्कर। हे भगवान गुरुहरू उस्तै पायौँ संसारकै हाम्रा शिरगा गङ्गा सलल कैलाशै झलल, शिरमा गङ्गा सलल कैलाशै झलल,